र आजको यस अत्यन्तै यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ रिभ्यू गर्नुको लागि यो वर्कसप हो। र खास गरेर यसको विशेषता कस्तो भन्दा अब 17वटा नगरपालिकामा यो चाहिँ प्रोजेक्ट, हाम्रो चाहिँ यो नेजिपको चाहिँ जुन प्रोजेक्ट छ, त्यो प्रोजेक्ट तपाईँहरू म्युनिसिपालिटिजका हाम्रो चाहिँ प्रमुखज्यू उपप्रमुखज्यूहरूले यसको चाहिँ त्यो कार्यान्वयन गर्ने पक्षमा तपाईँहरू चाहिँ डाइरेक्टली यसमा चाहिँ इन्भल्भ भएको कारणले गर्दाखेरि यो आज चाहिँ जुन तपाईँहरूले चाहिँ रिभ्यू गर्दाखेरि यो चाहिँ प्रोजेक्टमा अब हाम्रो चाहिँ नेपालको चाहिँ कन्डिसनमा यो चाहिँ जुन म्युनिसिपालिटिजमा चाहिँ काम गर्दाखेरि यो चाहिँ कतिको सहज छ, कति असहज छ भन्ने कुरा त तपाईँहरूले चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि तपाईँहरूले चाहिँ भोग्नुभएका ती कुराहरूलाई चाहिँ आज तपाईँहरूले चाहिँ व्यक्त गर्नुभयो भने यो चाहिँ कमिङ डेजमा अझ यसलाई चाहिँ इम्प्रुभ गर्नुको लागि यसमा चाहिँ भनौँ न यो अझ सुचारू रूपले यो चाहिँ एकदम फ्ललेस तवरले चाहिँ काम चाहिँ अगाडि बढाउने क्रममा यसले चाहिँ मद्दत चाहिँ मिल्छ भन्ने मलाई लागेको छ। म खास गरेर यो चाहिँ जुन प्रोजेक्ट छ, यो प्रोजेक्टबाट चाहिँ मैले चाहिँ धेरै ठाउँमा चाहिँ गएको पनि छु र मेयरसँग डेपुटी मेयरहरूसँग चाहिँ इन्टरेक्ट पनि गरेको छु। यो चाहिँ जुन प्रोजेक्ट छ, यो प्रोजेक्टले यो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा मात्र नभइकन यो फिस्कल यो चाहिँ जुन क्यापासिटी डेभलप गर्नुको लागि पनि यो म्युनिसिपालिटिजहरूलाई यसलाई चाहिँ इन्हान्स गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट नेपालको लागि यो चाहिँ अति नै यो चाहिँ अहिलेको समय सुहाउँदो यो चाहिँ प्रोजेक्ट मध्येबाट चाहिँ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रोजेक्टको रूपमा चाहिँ मैले चाहिँ त्यो महसुस गरेको छु। कारण के त भन्दाखेरि हामी सबैलाई थाहा छ, अब हामी चाहिँ यो सङ्घीयतामा गइसकेपछि तीन तहको सरकारमा काम गर्नु छ र चाहिँ खास गरेर यो स्थानीय तहमा जुन हाम्रो चाहिँ म्युनिसिपालिटिजहरू छन्, म्युनिसिपालिटिजहरूको पनि त अब यो फेडरलिजममा चाहिँ हामी गइसकेपछि क्यापासिटी त एनहान्स त गर्नु पऱ्यो नि त। गर्नुको लागि के यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ संविधानले दिएका जुन अधिकारहरू हुन् ती अधिकारहरूलाई चाहिँ सदुपयोग गरेर हामीले चाहिँ जनतालाई सेवा पुर्याउनेमा चाहिँ हामी सबै चाहिँ लाग्नुपर्छ। र यो प्रोजेक्टले इन्फ्रास्ट्रक्चरदेखि लिएर तपाईँहरूको चाहिँ गभर्नेन्समा यसले चाहिँ राम्रो प्रभाव यसले चाहिँ दिने भएको कारणले गर्दाखेरि पनि यसमा हामीले चाहिँ अलि भनौँ न यो चाहिँ जुन अब एक वर्षको टाइम छ, एक वर्षमा चाहिँ पुरा यो फर्स्ट फेजको चाहिँ जुन टार्गेट हो, त्यो टार्गेटलाई चाहिँ मिट हुने गरिकन हामी सबैले चाहिँ काम गरौँ। र म खास गरेर हाम्रो चाहिँ जो पार्टिसिपेन्ट हाम्रो चाहिँ सबै सहभागी विभिन्न नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरूलाई यो खास गरेर हामीहरूले यो भनौँ न यो प्रोजेक्ट्सहरूलाई यो चाहिँ मलाई चाहिँ यसमा चाहिँ एउटा चाहिँ अलि राम्रो लागेको के छ भन्दाखेरि लेबर इन्टेन्सिभ वर्क जुन छ नि, यो नेपालको कन्टेक्समा चाहिँ अहिले चाहिँ हामी चाहिँ यस्तै कामहरूमा चाहिँ बढी चाहिँ प्रोजेक्ट्सहरूमा चाहिँ हामी चाहिँ अलि प्रोजेक्सन दियो भने चाहिँ लोकल लेभल यी चाहिँ के हो भन्दाखेरि वर्कर्सहरूले चाहिँ काम गर्ने पाउने भएको हुनाले र चाहिँ डेभलपमेन्टल वर्कमा काम गरिसकेपछि पार्टिसिपेसन त्यसमा सहभागिता हुने भएको हुनाले आफैले बनाएको आफैले गरेको काममा त्यसमा चाहिँ के हो भन्दाखेरि अपनत्व पनि हुने भएको कारणले गर्दाखेरि यो एङ्गलबाट पनि अब हामीहरू चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब अटोमेसनमा जाने त आफ्नो कुरा छ, तर नेपालको हाम्रो चाहिँ जुन सोसियो इकोनोमिक कन्डिसन छ त्यसमा चाहिँ अहिले चाहिँ के हो भन्दाखेरि जुन लेबरहरूलाई चाहिँ वर्कर्सहरूलाई आफ्नै गाउँठाउँमा बसेर आफ्नै पालिकामा चाहिँ बसेर काम गर्ने चाहिँ अवसर चाहिँ गभर्मेन्टको साइडबाट पनि दिनुपर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अझ बढी चाहिँ के हो भन्दा म चाहिँ धेरै अगाडि चाहिँ यो स्थानीय विकास मन्त्रालय सम्हालेको बेलामा पनि त्यसमा चाहिँ यो के हो भन्दाखेरि यो चाहिँ भनौँ न युनाइटेड नेसन्सको प्रोग्रामहरू यो चाहिँ जिल्ला विकासहरूलाई चाहिँ यो चाहिँ लेबर इन्टेन्सिभै यो चाहिँ मिसिनै युज नगरिकन बाटो बनाउनेदेखि लिएर सबै जुन प्रोजेक्ट थियो त्यस्तै प्रोजेक्टहरूलाई चाहिँ अब हामीहरू चाहिँ अलि समयको लागि चाहिँ जोड दिँदाखेरि राम्रो हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। म खास गरेर अब तपाईँहरूको यो जुन अब आज अब तपाईँहरू चाहिँ एक दिनकै भयो तपाईँहरूलाई, अब भोलि चाहिँ फेरि अरू नगरपालिकाहरूको चाहिँ हुन्छ। तपाईँहरूको यो चाहिँ डिस्कसन राम्रो होस् र तपाईँहरूले यो प्रोजेक्टलाई अझ प्रभावकारी तौरले बाँकी रहेको समयमा यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। र टुङ्ग्याउनु अगाडि म चाहिँ वर्ल्ड ब्याङ्कलाई यो जुन तपाईँहरूले चाहिँ यो प्रोजेक्टलाई जुन एसिस्ट गरेर चाहिँ यो चाहिँ कामहरूलाई चाहिँ अगाडि बढाइरहेको छ, त्यसको लागि चाहिँ म चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।